मकै गोडेको भ्लग एकदमै रमाइलो भिडियो हुनेछ।
ल गाइजहरू, अहिले हामी धमाधम मकै गोडिरहेको छौँ। चटपटे खानु पाउँछु भनेर आएको होला होइन, सिएठा त्यति ठुलो आस अर्काकोमा त्यो पनि।
ओके, फाइनली स्वागत छ गाइजहरू फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा अनि बिरेन थेबे अफिसियल युट्युब च्यानलमा। म आइसकेँ बिरेन थेबे याक्थुङबा एउटा अर्ग्यानिक अनि एउटा नयाँ भ्लग लिएर। यतिखेर एकदमै मौसम आज चाहिँ एकदम उग्रेको छ, घाम टन्टलापुर लागिरहेको छ अनि वसन्त ऋतुले छ्याप्पै छोपेको छ प्रकृतिलाई होइन, हरियाली छाइसकेको छ। भनौँ न बोट बिरुवाहरू एकदम हरियाली देखिन थालिसकेको छ। यतिखेर चाहिँ म जाँदैछु मकै गोड्न। आज एक दिन खेताला जानुपर्ने थियो, त्यसैले आज मकै गोड्नु खेताला जाँदैछु। आजको भ्लग मकै गोडेको भ्लग एकदमै रमाइलो भिडियो हुनेछ। आशा छ तपाईँहरूले मन पराउनुहुन्छ भन्ने। अनि अब के भन्छ, घाम लागिरहेछ होइन, तल खाँबरे जानुपर्ने, त्यहाँ तल त एकदमै गर्मी हुन्छ होला सायद, भरे अब हेरौँ। थुप्रै हुनुहुन्छ अरे खेताला, आज रमाइलो हुन्छ गाइजहरू। तपाईँहरू मेरो भिडियोलाई छोडेर कहीँ नजानु होला। नयाँ मित्रहरूले हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूकोतिर मकै गोड्ने बेला भयो छैन, गाउँबाट भिडियो हेर्नुहुन्छ भने कमेन्ट गर्नुहोला। हस् त अब हामी भिडियो बनाउँदै जान्छौँ है त। ल फाइनली गाइज आइपुग्यो अब चाहिँ खाँबरे। एकदम दामी दामी मकै रहेछ, धेरै भएको थियो खाँबरे नआएको, सबैले मकै गोडिसक्नु आँटेको रहेछ, कोही कोही गोडेको कोही कोही नगोडेको। दामी हावा पनि चल्दैछ आज, घाम चाहिँ बवालै लागिरहेछ, गर्मीले मरिन्छ होला। ए गोडेको रहेछ नि त बाबा, गोडेको रहेछ नि त हिजो अलिअलि। केटीहरू आज यिनीहरूसँग मकै गोड्नुपर्ने हामीले। बाबाले त डोको बोकेर है भरे मकै लानलाई। हे लु, हाम्रो गाउँमा यस्तै चल्दैछ है मकै गोड्ने। तपाईँहरूकोतिर कस्तो चल्दैछ कमेन्ट गर्नुहोला। पुरै अलिअलि गोडेको रहेछ, पक्कै पनि आज सकिँदैन होला। पारी फलेदिएमा पनि हानेछ, मकै देखिँदैन त अनि। कति सुनसान नि, सबै पौलिसकेर चिलाउने धेरै मजाले देखिँदो रहेछ हौ। ल जाउँ, क्यामेरा आउनै हुन्छ नि त। अब मकै चाहिँ ठिक्क ठिक्कको भएको रहेछ गोड्नलाई चाहिँ। अब हेर्दै जाउँ कतिको गोड्न सकिन्छ। कैँडे लागेर आज हैरान हुने भयो एक दुई दिन चाहिँ। अब आम्मामा कुनै कुनै त ठुल्ठुलो रहेछ त हौ। लु आऊ है आऊ है छिटो। एकदमै रमाइलो छ गाइजहरू। अब यसरी खेतमा होइन खुल्ला ठाउँमा आएर बस्दाखेरि एक खालको त्यो तनाव पनि जाने, रमाइलो पनि हुने, प्रकृतिसँग नजिक भएर बस्न पाइने, खेताला पनि तिरिने, त्यस्तो हुने भएकोले फाइदै फाइदा छ यहाँ। हावा चल्यो, आमामामा आज मजा आउने रहेछ मकै गोड्नु चाहिँ। हिँड तल।
अलिकति यहाँ छुटेको छ, यहाँ अलिकति छुटेको छ, अरू सबै काटिसकेको।
ल अब हामी मकै गोड्नु आँट्यौँ दाजुभाइ तथा दिदीबहिनीहरू। यहाँ झर्दैछन् लाठेनीहरू, मभन्दा दराहरू। मकै चाहिँ भने ठुल्ठुलो भइसकेको रहेछ, मेरो पनि यस्तै भएको छ। ल अब हेर्दैछौँ कतिको गोड्न सकिन्छ, कतिको कमलो छ अथवा चाम्रो छ होइन। यहाँदेखि होइन कान्छा अब? ल अब तपाईँहरूलाई हामी अपडेटमा रहन्छौँ है त।
ओके फाइनली गाइस, अहिले चाहिँ अब हामी धमाधम मकै गोड्दै थियौँ। खाजा खाने बेला भएको छ, खाँदै पनि छन् पर। म चाहिँ 5 मिनट गएर आएको। यस्तो गर्मी छैन, यस्तो गर्मी छैन, टाउको यस्तो दुखिरहेको छैन होइन। तपाईँहरूलाई मैले त्यो के अरे गोडेको चाहिँ देखाउन सकेको छुइनँ गर्मीले गर्दाखेरि। फेरि मैले सेल्फी स्टिक पनि नलिआएँ होइन। आजको भ्लग एकदमै कस्तो भइरहेछ त्यो मैले पनि अनुमान गर्न सकेको छुइनँ। एकदमै गर्मी छ, त्यही भएर केही बोल्नु सकेको छैन। अब गर्मीमा ज्यान त थकि नै हाल्छ है। कस्तो घाम लाग्यो भने नि वारपार सर छ्याङछुङ देखिन्छ यार, के भएको यस्तो। चटपटे खानु पाउँछु भनेर आएको होला होइन, सिएठा त्यति ठुलो आस अर्काकोमा, त्यो पनि आफ्नोमा गर्नु नि।
साँच्चै हो त चटपटे बनाएको जस्तो लागेर आएको।
चटपटे नै बनाउनु नै कम्ता सामानहरू जुटाउनु साह्रो
चाम्रे त्यत्रो बोकी बोकी काम नपाएर अर्काको मारो जानु त ल।
त्यस्तो लोभी मान्छेले किन खेताला खोज्नु? आऊ जाऊ न तिम्रो भाउजूकोमा चाहिँ बरु। भोलि चाहिँ आलु नउसिनु नि।
ल त्यो
अलिकता। अब घरमा जे छ त्यही दिन्छ नि हो।
ल गाइजहरू, अहिले हामी धमाधम मकै गोडिरहेको छौँ। यहाँ मेरो अगाडि दुईजना धराधर लाठी लाठेनीहरू छन्, ड्याम कि ड्याम खन्दैछन्। म भिडियो बनाउँदैछु एकछिन लुकेर। गर्मी छ, पछाडि घाम डेडेर छ, के गर्नु यस्तै छ है हाम्रो किसानी जिन्दगी नि बाबा। हामी त बिचरा, तर हामीले जस्तो मिठो मिठो कसले खानु पाउँछ होला र? सहरको मान्छेहरूले पाउँछ? पाउँदैन।
अर्ग्यानिक।
मकै त कत्रो कत्रो भइसकेको, माङ्सेबुङ एक नम्बर पारिपट्टि। अरुण भाइको घर त ठ्याक्कै छेलिएछ नि यो तिसले। त्यो भाइले अस्ति मलाई हाम्रो घर पनि देखाउनु है भन्दै थियो। ल गाइजहरू, हामी धमाधम छौँ। आज भिडियो पनि कस्तो भयो दिएको होला, कतिवटा त्यो क्लिप 4-5वटा मात्रै हुँदै होला, राम्रो नराम्रो कस्तो हुँदैछ। जिन्दगी झ्याम छ यार।
अलिक राम्रो निकाल है हामीलाई।
4 बज्यो होला अब त भिडियो। ल फाइनली गाइज, अब चाहिँ घर लाग्यो होइन। खामरे बरको ठ्याक्कै मुनि म आइपुगेँ। यो पिपलको बोट हामी मेरो अगाडि छ, ठाडो बाटो तेर्सिरहेछ मेरो अगाडि। उता बुहारीहरू बाबाहरू बाटो लागे रोडे रोड। म चाहिँ यता सर्टकटबाट आएँ। आज निकै गोडिएछ ख्याल ख्यालमा। कति 1 2 3 4 5 6 7 जनाले। ल अब घर लाग्यो। खामरे बरको हावा खाँदै खाँदै, यो शीतल हावाले दिनभरिको थकाइलाई मार्दै मार्दै घर लाग्यो गाइजहरू। तपाईँहरू पक्कै पनि आइसक्नुभयो होला आफ्नो घर। एकछिन बस्छु म यहाँ। धेरैले यो खामरे बरलाई सम्झिनुहुन्छ, लुम्देबाट बाहिर जानुभएको जति पनि हुनुहुन्छ। यो मूल बाटो हो नि त लुम्देको। अनि यो बरलाई धेरै मिस गर्नुहुन्छ। अनि त्यस पछाडि यो ढुङ्गा अझै अझै धेरै सम्झिने ढुङ्गा हो। त्यस्तै छ गाइजहरू जिन्दगानी। ठुलो छ बरको बोट, तपाईँहरूले देख्न सक्नुहुन्छ माथि। यसको नाम चाहिँ खामरे बर। तपाईँहरूले मेरो अस्ति अस्तिको भ्लगमा त्यहाँ धेरै नै देखिसक्नु भएको छ। ल गाइज, अब बाटो लाग्नुपर्छ होला। गएर थम्बनेल र टाइटल भरेर एउटा भिडियो पब्लिस गर्नुपर्ने होइन, तपाईँहरूलाई देखाउनु पर्ने, ढिलो हुन्छ।
म बाटो लाग्छु। अब हामी फेरि भोलिको मकै गोडाइ म आफ्नैमा गोड्छु, एक्लै गोड्छु होइन, त्यति बेला भेट्छौँ। अहिलेलाई यति नै है त ल। ओके गाइस, भोलि भेटौँ ल।
ल स्वागत छ फेरि पनि दाजुभाइ तथा दिदीबहिनीहरू। आज मकै गोडाइको दोस्रो दिन, हिजो खेताला गइयो, आज चाहिँ आफ्नैमा म आइपुगिसकेको छु खेतमा। अलिक अगाडिदेखि नै स्टार्टिङ गर्नु परेको भिडियो, तर अलिकति भएन, सामानहरू बोक्नु परेकोले अलिक अप्ठ्यारो भयो। अब अलिकति खेत पनि हेरौँ अनि मात्रै मकै गोडौँ। यो मकै जस्ती यत्रु यत्रु थियो, अहिले यो पानी परे पछाडि पुरै हलक्कै बढेर आएको छ। कतै पनि छैन बिरेन थेपेको खेत गाइजहरू, थोरै अलिकति छ। अब यसलाई नै यसो अब नगरौँ भने पनि नहुने, गरौँ भने पनि जागर नआउने होइन। दुःख सुख यसो जिन्दगी चलाउने मेलो गरिँदैछ दाजुभाइ तथा दिदीबहिनीहरू। अब यस्तै त होला नि, देश परदेश पनि जान सकिया छैन, त्यत्रो ठुलो प्रगति पनि गर्न सकिया छैन। यसो आफ्नै गाउँठाउँमा रमाइँदैछ, आफ्नै भित्तापाखा खुस्री खाइँदैछ, त्यस्तै चल्दैछ। तपाईँहरू कसरी जिन्दगी चलाउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला, के के काम गर्दै हुनुहुन्छ है। एकदम शीतल हावा आइरहेको छ। अब म एकछिन बस्छु। आज मेरो जिउ हिजो आज साह्रै बोधो भइरहेछ गाइजहरू। म यति बोधो मान्छे त होइन, फत्तफुत्त उठेर उडेर काम गरिहाल्ने खालको मान्छे हो। खै किन म यस्तो भएँ, मलाई एकदमै अचम्म भइरहेछ। विश्लेषण गरिरहेको छु मैले आफूले आफूलाई हेरिरहेको छु होइन, निस्किन्छ होला त्यसको समाधान। ल गाइजहरू, अब म मकै गोड्छु। आज चाहिँ सेल्फी स्टिक बोकेको छु मैले। अलिक मकै गोडेको पनि तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्नुहोला अनि कमेन्ट गर्नुहोला। मन परिगयो भने सेयरसम्म गरिदिनु होला है त। ल यो दुबी गाइज, यो दुबीले यति हैरान लगाउँछ, दुबी टकटक्याउँदा टकटक्याउँदा थेपथेपाङ ड्याङ किड्याङ खन्नु भने त म यो 2 घन्टामा सक्दिन्छु जस्तो लाग्छ कि, तर दुबी केलाउँदै केलाउँदै खन्नुपर्छ, जहाँमा लाउने गाह्रो छ यार जिन्दगी। फेरि कोदालो त्यस्तै अखाङ्गे छ नि त गाइज, यो चलाउनु एकदम अप्ठ्यारो, अनि झन् मेलो सर्दैन।
ओके आदाङ बादाङमाहरू, अहिले चाहिँ म एकदम धमाधम गडिरहेको थिएँ। एकछिन यसो हावा खानलाई एकछिन थकाइ मार्दैछु अहिले। यो गरा वारपार गरिसकेँ। अब त्यो आजको टार्गेट 4 बजीसम्म हो। अब 2 घन्टा छ, धेर धेर छैन। 2 घन्टामा लगभग यो गरासम्म पुर्याइन्छ होला। त्यस पछाडि 4 बजेपछि 1 मिनट पनि नरहने गरी आएको बिरेन थियो, धेर काम गर्नु हुँदैन, ठिक्क गर्नुपर्छ भनेर। ल अब धमाधम गर्छु म, तपाईँहरूलाई पनि देखाउँदै होइन। हाम्रो आमा त्यहाँ बाँसको पत्ता सोर्दैछिन्। अब यो गरा पुर्याउनु त केही बेर लाग्दैन, यसमा अलिकति टाइम लाग्छ। अलिक मकै बाक्लो छ नि त यसमा, त्यही भएर अलिक टाइम लाग्छ। यो गरा केही बेर लाग्दैन। ल गाइजहरू, तपाईँहरू हेर्दै गर्नुहोला, कस्तो लाग्दैछ मेरो भिडियो त्यो पनि भन्नुहोला। ऊ पर छन् एक ग्रुप पारी, यो रुखले पल्लोपट्टि रुखले छेलिरहेछ, त्यहाँ पनि छन् एक ग्रुप, त्यहाँ पनि गोड्दैछन्। म आज यता छु एक्लै, हाम्रो आमा छिन् त्यहाँ।
ल चियादानी ल्याउनु आमा एकछिनमा आउँदा, सुनेको आमा? चियादानी ल्याउनु एकछिनमा आउँदा। ल फाइनली गाइजहरू अब चाहिँ लाग्यो घर होइन। भोक लागेर पुरै म आँखै मेरो तिरिमिरी भइसक्यो, केही देखिरहेको छुइनँ। अब घर जाने, घर हिँड्यो, घाँस अलिकति बोकेर अनि कोदालो बोकेर डोको बोकेर होइन, एकदम भोक लागिरहेको छ गाइजहरू। अब गएर भात खाने। अनि मकै गोडेको भिडियो तपाईँहरूले हेरिहाल्नुभयो अथवा बनाएँ मैले, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पक्कै पनि मन पराउनु हुन्छ भन्ने मलाई विश्वास छ। मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। आजलाई अब भिडियो यति नै। यो भिडियो अब हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ, एकदमै यस्तै अर्ग्यानिक अनि जेन्युइन भिडियोमा भन्दै आजलाई यति नै। तपाईँहरूको बाँकी बेला एकदमै सुखद रहनेछ, यो मलाई विश्वास छ। हस्त सेवाहरू।